यो म्याङ्गो ड्रिङ्क्स चाहिँ यो डेजर्ट ड्रिङ्क्स है, यति मिठो र यति रमाइलो, यति राम्रो हुन्छ यो चाहिँ नि, र बनाउनु पनि सजिलो के हैन। यो ड्रिङ्क्स चाहिँ म्याङ्गो डेजर्ट हो कि स्पेसली यो चाहिँ नि है। यति सजिलो छ र बच्चाहरूको पार्टीहरू भयो, बर्थडे पार्टी या ठुलाको जसको पनि के बिहा पार्टी जेमा पनि आज 40-50 जनाको पार्टी छ भने पनि यो 40-50 गिलास त बनाउनु त्यति टाइम लाग्दैन, 1 घन्टामा रेडी बनाइन्छ। तर कति मिठो हुन्छ के भन्ने कुरा चाहिँ हैन, मैले बनाएको थिएँ, त्यही भएर सबैले यति मन पराउनु भयो, यति मन पराउनु भयो, त्यही भएर मैले पनि रोयल पयल सामान थियो क्या त्यसको मैले बनाइहालेँ। क्रिम छ, त्यसपछि मैले म्याङ्गो प्युरी छ मसँग, रियल म्याङ्गो नभएर त्यसपछि छ मसँग अब त्यही म्याङ्गो पल्प छ हैन, अरू पनि एक दुईवटा एउटा दुईवटा सामान चाहिन्छ। यसमा चाहिँ यो क्रिम चाहिँ सबै यो भाँडामा खन्याइदिने पहिला, यसलाई चाहिँ अनि हल्का ह्यान्ड मिक्सरले गरिदिउँ। अब अरू काँटा चम्चा जसले गर्दा पनि हुन्छ, विस्करले जसले पनि, तर अलिक टाइम लाग्छ। यसले चाहिँ अलिक छिटो हुन्छ कि, यसलाई अलिक बाक्लो बनाउनु पर्छ। त्यसले गर्दा मसँग यो ह्यान्ड ब्लेन्डर थियो, यसले गरिदिएँ। अहिले नहुने त सबैजनासँग भइहाल्छ, को छ र अहिलेको जमाना नहुने। यो त्यो बाक्लो बनाउने यसलाई, किनकि पातलो भयो भने हुँदैन, अनि योभन्दा बाक्लो भयो भने त फेरि घिउ निस्किन्छ। यत्तिको भयो भयो, मजाले बाक्लो भयो छैन, लपक्कै टाँसिने भइहाल्यो। यत्तिको बनाउने यसलाई, योभन्दा बढी नबनाउने। हेर्नु कति बाक्लो भइहाल्यो नि हैन, धन्न घिउ निस्केन भए यत्तिको भयो। त्यसपछि अब यसमा हाम्रो जान्छ म्याङ्गो प्युरी। अब यति उति नाप्नु पर्दैन, त्यसलाई ठिक्क हुने गरेर राख्ने। धेरै राख्यौँ भने पातलो हुन्छ, थोथोरै राख्दै फिर्दै गयो भने बाक्लो चाहिन्छ नि त, पातलो धेरै पातलो पनि हुँदैन फेरि। यतिलै पुग्छ जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यति धेरै राखेको छैन, यसमा आधी कप जति मात्रै राखेको छु है। यसलाई मजाले फिट्ने, क्रिमी हुनु पऱ्यो नि त, डल्ला डुलिरहनु भएन, मजाले फिटिदिने। यसमा अब हल्का अर्को यसमा स्विट जाने भनेको चाहिँ नि यसमा मसँग यो अस्ति मैले यो बनाएको थिएँ कि यो ड्रिङ्क्स, अनि एक्स्ट्रा रहेको थियो यो के अरे कन्डेन्स मिल्क छ मसँग चाहिँ, यो मैले भाँडामा खन्याएर राखेको थिएँ, यो राखिदिएँ। तर यो छैन भने पनि भागिरहनु खोजिरहनु पर्दैन, भयो भने राम्रो होइन, किनकि म्याङ्गो प्युरीको पनि गुलियो मजाले आउँछ। अर्को कुरो 1-2 चम्चा चिनीलाई ग्राइन्ड गरेर मसिनो पाउडर बनाएर राखिदिँदा पनि पुगिहाल्छ कि होइन। मसँग चाहिँ कन्डेन्स मिल्क थियो, अनि यो फ्रिजमा राखेको जम्यो कि बाक्लो भयो भने मैले चाहिँ यही राखिदिएँ। तर त्यति धेरै गुलियो बनाउँदिनँ, ठिक्क खाने भने म्याङ्गोको गुलियोले मजाले पुग्छ। होइन अलिकति अब गुलियै बनाऊ न त, अब पार्टी जस्तोमा भन्ने हो भने चाहिँ अलिकति कन्डेन्स मिल्क ल्याएर राखिदिने यसमा। यो मैले त धेरै राखिनँ, 2 चम्चा यति मात्रै पऱ्यो होला होइन, त्योभन्दा बढी परेको छैन। आफ्नो टेस्ट त आफ्नो के अरे गुलियो त आफ्नो टेस्ट अनुसार राख्न पाइयो। त्यसपछि यो बिस्कुट छ क्या मसँग चाहिँ होइन, बिस्कुट जुन भए नि हुन्छ, तर गुलियो चाहिँ हुनु पऱ्यो है, त्यो नुनिलो चाहिँ भएन, त्यति मात्रै हो। अब यसलाई चाहिँ पाउडर बनाउने, अब ग्राइन्ड गरे पनि हुन्थ्यो, मैले चाहिँ यसैमा काटाकुटु बनाउँछु भनेर यसैमा खन्याइदिएँ। यो सफ्ट चाहिँ अब पिनिहालिन्छ एकछिनमा, यसको पाउडर बनाउने त्यति गाह्रो हुँदैन। अब बिस्कुट कचाकुचु बनाउनु। अनि यसमा चाहिँ घिउ छ भने घिउ, छैन भने बटर पगालेर राख्दा नि भयो, तेल चाहिँ नराख्ने, कि घिउ कि बटर, त्यति धेरै पनि चाहिँदैन, 2 चम्चा भयो भने मजाले पुग्छ। अब जति बनाउने त्यही अनुसारले ठक्क त्यसलाई अलिकति जम्ने बनाउने हो क्या, त्यहाँ राखेपछि चाहिँ जमोस् न, त्यो चाहिँ च्याप्प समाओस्, त्यति मात्रै हो क्या, फुर्र पाउडर नहोस् त्यसको लागि चाहिँ नि चाहिएको हो त्यो चाहिँ नि। अब यो म राख्छु यसमा चाहिँ नि, मेरो गिलास यस्तो छ क्या मसँग, यो डेजर्ट गिलास चाहिँ स्पेसली होइन यो होइन, डेजर्ट गिलास छुट्टै हुन्छ, तर मैले यसैमा बनाएँ, मसँग जे छ यसैमा 1 चम्चा र अलिकति राख्यो भने चाहिँ हुन्छ, 1 चम्चा, किनकि यो गिलास ठुल्ठुलो छ फेरि। अनि यसरी छेउछेउमा लगाइदिने, बिस्कुटको पाउडरमा त धेरै नि त मिठो हुन्न नि त, अनि धेरै नराख्ने, ठिक्कै अब आफ्नो कत्रो गिलास छ कत्रो भाँडो छैन त्यही अनुसारले ठिक्क राखेर अनि छेउछेउमा टाँसिदिने कि देखिनु पऱ्यो नि त यसमा, फेरि माथि तल बुट्टा छ क्या देखिँदैन, राम्रो त देखिनु पऱ्यो फेरि होइन। अनि राम्रो देखाउनको लागि पनि हामीलाई चाहियो, यति बसी देखिन्छ अब होइन, अलिकति बुट्टाभन्दा माथि आयो। तर बुट्टा नभइदिएको प्लेन भएको गिलास भयो भने चाहिँ अलिकति तल तलै गर्दा पनि देखिहाल्छ क्या, यति माथि गर्नु पर्दैन। ल हेर्नुहोस् कति राम्रो भयो। यसरी खाल्टो पार्ने, धेरै बिस्कुट मात्रै नै मिठो हुन्न नि त, अनि त्यसलाई वरिपरि बनाइदिएपछि भइहाल्यो, देखियो, बाहिरबाट देखिने हुनु पऱ्यो। अब सबैलाई मैले त्यहाँ भरेँ होइन। अब यो गिलासमा प्लास्टिक राखौँ, त्यत्तिकै चम्चाले राख्न पनि हुन्छ, यताउता लाग्छ क्या, थोपो प्यात्तपुत्त चुह्यो भने फेरि अनि नराम्रो देखिन्छ क्या, अनि सफा देखाउनलाई चाहिँ प्लास्टिकमा राख्ने। यसरी राख्यो भने चाहिँ कतै चुहिएला यताउता भन्ने डर पनि, यो चम्चा सानो भयो मेरो, कति त्यो चम्चा खेलाइरहने, ठुलो डाडुले ग्याम्मै राखिदिने क्या बरु होइन। यसरी राखेपछि सजिलो भयो नि त। अनि यो चाहिँ नि मैले भने के अरे ऊ छैन भने, म्याङ्गो प्युरी छैन भने रियल म्याङ्गो ल्याएर पिनिदिने, एकदम राम्रो हुन्छ, झन् हेल्दी झन् मिठो होइन। रियल म्याङ्गोको के अरे रियल म्याङ्गोको हुन्छ, तर एकदम राम्रो गुलियो पहेँलो म्याङ्गो चाहिन्छ, कलर राम्रो आउनुपर्छ नि त। त्यो सेतो कुनै त हुन्छ नि त, त्यति स्विट नभएको, त्यति अलिक कलर पनि अलि हल्का लाइट कलर भएको त्यो चाहिँ राम्रो देखिँदैन। एकदम पहेँलो खालको म्याङ्गो भयो भने चाहिँ दामी भइहाल्छ क्या फेरि होइन। अब यसमा अर्को पनि हामीलाई चाहियो प्लास्टिक, किन भन्दा यो छ नि त फेरि म्याङ्गो प्युरी पनि त राख्नु पऱ्यो नि त, यो त झन् गिलो छ, झन् यताउता पात्तपुत्त हुन्छ कि। अनि यसलाई पनि यसैमा खन्याइदिने आफूलाई जति चाहिन्छ होइन।
अनि त्यसपछि त्यसलाई पनि बाँधिदिने। यो चाहिँ अलि सफ्ट छ, एकदम केयरफुल हुनुपर्छ यो फेरि होइन। तर एकदम हल्कासँग चम्चाले नै बिचमा राख्छु भन्दा त ठिकै छ सकेदेखि होइन। त्यही हो कि अब यसो गर्दा सजिलो भयो, यताउता फोहोर हुँदैन, चुइँदैन, चुइन्छ कि भन्ने डर हुँदैन भन्ने हो नि त एउटा होइन। यो भयो। अब मैले दुइटैमा यो यसरी राखेर बाँधिदिने सजिलोसँग। अब यसलाई चाहिँ चुटुक्क यहाँ सानो प्वाल बनाउने होइन, धेरै ठुलो नबनाउने। यो त क्रिम अलि साह्रो छ, ठिकै छ। त्यो म्याङ्गो प्युरी चाहिँ अलि गिलो छ नि त, अनि त्यसलाई चाहिँ अलिक केयरफुल भएर गर्नुपर्ने हुन्छ। अब यसलाई बिचमा यसरी राख्दै ल्याउने कि यसरी होइन, यताउता नलाग्ने गरी बिचमा मात्रै खन्याउने, दायाँ बायाँ कतै गिलासमा नलागोस् के सकभर होइन। देख्दा राम्रो हुन्छ नि त, फोहोर देखिन्छ नि त यताउता लाग्यो भने, त्यसको लागि मात्रै हो कि यति गरेर दुःख गर्नु परेको, नत्र भने खुरुखुरु डाडुले चम्चाले राखिदिने हुन्छ। अनि त्यो बिस्कुट पनि नभत्कियोस्, यो पनि दायाँ बायाँ नलागोस् गिलासमा। ठक्क यसलाई मिलाउने, किनकि यो क्रिम त हाम्रो बाक्लो छ। टक्क टक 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 पारेर यो मिलाइदिने सबैमा हामीले यसरी नै भरौँ यसलाई होइन। अनि त्यसपछि यो राखिसकेपछि अनि माथिबाट हाम्रो अर्को दुई तिन चिज जान्छ, फेरि अर्को अर्को अझै दुई तिन चिज त हामीले राख्नै बाँकी छ। यति राम्रो बन्छ यो। यो 40-50 जनालाई नि 1 घन्टामा बनाइन्छ। यो 40-50 जनाकोसम्म पार्टी छ, केही छ त्यस्तो गेट टुगेदर भने मजाले बनाउन सकिन्छ, 1 घन्टामा रेडी हुन्छ, कुनै ठुलो कुरा छैन। यसरी राखेपछि ल हेर्नुहोस् कति सफा भयो होइन। यति मिठो हुन्छ, यति टेस्टी हुन्छ कि अरू डेजर्ट खान बिर्सिनुहुन्छ कि यो डेजर्ट भयो भने। यति सजिलो छ बनाउन पनि, खानु पनि कति मिठो छ भन्ने कुरा त अब कुरै नगरौँ होइन। एकचोटि बनाउनुहोस्, ल हेर्नुहोस् त कति राम्रो भयो। तल बिस्किट छ, क्रिम छ, त्यसपछि फेरि म्याङ्गो प्युरी छ माथिबाट होइन। कस्तो मिठो हुन्छ हेर्दा पनि कति राम्रो। यो त टेबलभरि धेरै गिलासमा बनाएर राखिन्छ नि, आहा हेरिरहँ जस्तो देख्छ भने कति अचम्मै लाग्छ कि यस्तो राम्रो देखिन्छ। अब मसँग चाहिँ रियल म्याङ्गो छैन, यो म्याङ्गो जेली थियो होइन, तर म्याङ्गो नै हो यो पनि। अनि यसको कलर फेरि क्या सही मिलाएको छ कि, किनकि म्याङ्गो प्युरी चाहिँ एकदम अलिक गाढा कलर छ नि त, यो चाहिँ लाइट कलर छ। अनि माथिबाट टुक्क टुक्क दुई तिनवटा पिस राखिदिने होइन। अझ रियल म्याङ्गो छ भने यो अब ल्याउन जरुरी पनि छैन, त्यसको पिस काटेर माथिबाट यसरी राखिदिने, सकिहालिन्छ। टक्क यसरी राखिदिने। अनि मैले योभन्दा पहिला बनाएँ कि यहाँ मेरो यहाँ डिनर पार्टी थियो र है, ओहो कति मन पराउनु भएको, सबैजनालाई कति मन परेको है। यो मैले माथिबाट मिन्टको पात राखिदिएँ होइन, सानो सानो डेकोरेसन त हो नि, जे राख्दा नि भइहाल्यो, तर मिन्टको पात नै राम्रो हुन्छ अरूभन्दा चाहिँ। कति राम्रो भयो, यति मिठो हुन्छ यो बच्चाको बर्थडेहरूमा या आफ्नै साथीभाइ, अब दिवाली आएको छ, तिहारमा दाजुभाइ भदा भदैलाई बनाएर दिनुहोस् त, कति मिठो हुन्छ। अनि बनाउन गाह्रो छैन, 40-50वटा गिलास त मैले पहिला नै भने नि, 1 घन्टामा रेडी गरिन्छ, टन्न टेबलभरि बनाउन सकिन्छ। यस्तो सजिलो छ यो बनाउन है। अनि धेरै महँगो चिज धेरै खोज्न जानु पनि त्यति पर्दैन। ल हेर्नुहोस् त कति राम्रो भयो। अनि यति भएपछि भएन, बर्थडे पार्टी, बिहा पार्टी जेमा नि बनाउन सकिन्छ। अनि 100-150 जनालाई बनाउन पनि मजाले सकिन्छ, केही टाइम लाग्दैन यो बनाउनलाई। तर यति मिठो हुन्छ यो डेजर्ट है, ड्रिङ्क्स चाहिँ होइन कि खासै डेजर्ट हो यो चाहिँ नि होइन, बाक्लो छ नि त। ल रेडी भयो। ल जहिले बनाउँदा नि हुन्छ, जेमा बनाउँदा नि हुन्छ, सजिलोसँग बनाउन सकिन्छ है। बच्चाको बर्थडेमा स्पेसल बनाउन नछुटाउनु होला है कसैले पनि, घरमा साथीभाइ आयो भने पनि होइन, डिनर छ भने पनि होइन। ल हेर्नुहोस् त, मसँग रहको सामान थियो र मैले चारवटा गिलास मात्रै बनाएँ। ल है त।